बोलो कृष्ण कन्हैया लाल को। ल हेर्नु है त अब, किनकि भरतजी सारा संसारमा सिया राममय सब जग जाही, करहु प्रणाम जुग जोरी पानी। भन्नुहोस् न राधे राधे। अब कमसेकम आधा घन्टा ध्यानपूर्वक सुनौँ है, कि निन्द्रा लाग्दैछ? अल्छी त लागेको छैन नि? ल हेर्नु, उहाँ भरतजी त मजासँगले उहाँ चिडिया रुँगेर बसिरहेछन्। म र चिडिया रुँगेर ल खाऊ चिडिया खाऊ भरभरके पेट भनेर बस्नुभएको छ होइन? किनकि अहिलेसम्म सिया राममय सब जग जाही, सम्पूर्ण विश्वमा जति पनि जीव जन्तु थिए सम्पूर्णमा उहाँले केवल भगवानकै दर्शन मात्रै गर्ने गर्नुहुन्थ्यो। त्यसैले ल सबै प्रभुकै इच्छा हो, प्रभुकै खेत हो, प्रभुकै स्वरूप हो, खुब खाऊ भन्नु। र बोलो भक्त वत्सल भगवानको। र यसरी समय बित्दै गयो, खेतमै बस्नुहुन्थ्यो, खेतमै बस्नुहुन्थ्यो। एक दिन यसरी समय बित्दै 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 जाँदाखेरि रहुगण नामको एकजना राजा थिए। हेर्नु है त, ती जहिले कपिलदेव भगवानको आश्रममा कथा सुन्न जान्थे, तर एक दिन त्यही मार्गमा जाँदा जाँदै उनको एउटा पार्षद डोले बिरामी भएछ। अब उनले आदेश दिए, ल जाओ सिपाही हो, एउटा डोले खोजेर लिएर आओ। हेर्नु है त, एउटा डोले खोजेर लिएर आओ, कहाँ छ? किन? किनकि अब यहाँ लगाउनु पर्यो नि त, कोही छैनन्, हो कि होइन? एउटा डोले चाहियो भनेर खोज्न पठाएका तिनीहरू अलिक पर मजासँगले माथि बसेर आनन्दले भजन गरिराख्नु भएको थियो। ती पाठकले गए, समातेर लिएर आए, मोटो देखिरहेथे, लिएर आएर डोलामा लगाए। लगाइसकेपछि अब हिँड्नु पर्यो होइन। अब रामजी त चिडियामा मात्रै होइन, कमिलामा पनि रामजी देख्नुहुन्थ्यो भरतजीले, हो कि होइन? अनि अब हिँड्दाखेरि अगाडि सानो कमिलो आएछ, झाप मार्नु भएछ। त्यो हुँदाखेरि रहुगणको टाउको माथि शिर ठोक्यो माथि। होइन यो तिमीहरूले के गरेका भनेर आफ्नै ती सहपाठीहरूलाई करायो जसले बोकेर थियो। उनीहरूले भने महाराजी हामीहरूले होइन, यो भर्खर नयाँ नयाँ आएको जो छ यसले हो भनेर भने। होइन, यसो हेरेको मोटो मोटो देखे उनले, अनि लौ हेर खाएर मोटो मात्रै भएको रहेछ यसको त भन्दै अनेक प्रकारका बिल्ला गरे। फेरि हिँडे, तर फेरि अगाडि पनि अर्को कमिलो आयो। त्यसरी नै उफ्रिँदाखेरि फेरि भने, खुब भने, कस्तो चाहिँ रहेछ भनेर यसो निहुरेर हेरेका थिए, जनै देखे। तुरन्त जनै देख्ने बित्तिकै हाम फालेर तल आए। के गरे? तुरन्त हाम फालेर तल आए। तल आएर प्रणाम गर्दै भने, गुरुदेव क्षमा याचना पाऊँ, हजुर को हुनुहुन्छ यसरी आफ्नो भेषलाई लुकाएर भ्रमण गरिराख्नु भएको छ? किनकि नाहं विशङ्के सुरराज वज्रान् न त्र्यक्षशूलान् न यमस्य दण्डान् नाग्न्यर्कसोमानिलवितपाः स्वसङ्के भृशं ब्रह्मकुलावमान। म इन्द्रको वज्रसित पनि डराउँदिन, यमराजको पाससित पनि डराउँदिन। मलाई डर लाग्छ त केवल ब्राह्मण कुलदेखि। प्रभु हजुर ब्राह्मण कुलको हुँदो रहेछ, हाम्रो हजुरले आफ्नो वेश धारण लुकाएर यसरी भ्रमण गर्नु हुँदै रहेछ। प्रभु मेरो गल्ती भयो, क्षमा याचना पाऊँ भन्दै क्षमा याचना माग्दछ। अनेक कुरा भनेको थियो। ब्राह्मण देवताले पनि भन्नुभयो, मलाई मेरो शरीरमा मलाई दुख्दैन, केही हुँदैन, मेरो शरीर होइन सबै प्रभुमय हो भनेर भन्छ। अनि उसले फेरि सोद्धा, फेरि उसले भन्छ, प्रभु जस्तो सुकै भए पनि स्थाल्यग्नि तापस वयसोपि तापस स्थाल्यग्नि तापात पयसो वितापस तत्तापतस्तण्डुलभिर् गर्भरन्ध्री देहेन्द्रिय स्वाशय सन्निकर्षाद तत्संसृतिः पुरुषस्यानुरोधात्। यति ज्ञानी कुरो गर्छ कि प्रभु अगर त्यो हृदयमा भएको त्यो मन र आत्मालाई त दुख्छ भनेर भन्छ। हेर्नु है त, यो शरीरलाई त दुख्दछ। कसरी? जस्ता प्रकारले आगो जलाएर त्यो राखेको भाँडो पहिले के हुन्छ? तात्दछ होइन? तातिसकेपछि त्यसमा पानी हाल्नु भने पानी उम्लिन्छ, उम्लिन्छ कि उम्लिँदैन? अनि त्यो पानीमा चामल हाल्नुभयो भने के हुन्छ? गर्भरन्ध्री, त्यसको भित्रसम्म पाक्दछ। पाक्छ कि पाक्दैन? केवल त्यो आगोले र पानीले गर्दाखेरि भित्रसम्म पाक्छ भने त्यो बाहिर शरीरमा लागेको जुन शरीरमा बोकेको त्यो चोटले, त्यो दुःखले हृदयको भित्र पनि त लाग्छ भन्ने कुरा गर्छ। भरतजी भन्नुहुन्छ, ती ब्राह्मण देवता भन्नुहुन्छ, विद्वानको सभामा बसेर विद्वान जस्ता त कुरा गर्यौ तिमीले, तर अझै पनि तिमीले बुझ्न सकेनौ भन्दै धेरै कुरा सुनाउनुहुन्छ। हेर, तिमीले अझै पनि केही बुझेका छैनौ, सन्तको सङ्गत गर, आफ्नो जीवन कल्याण गर भन्दै धेरै कुराहरू उहाँले सिकाउनुहुन्छ कि महापुरुषहरूको चरण रजमा शिरमा धारण गर्नुपर्छ, कथा श्रवण गर्नुपर्छ, भगवानमा मती लगाउनुपर्छ, अनि मात्रै हुन्छ। यस्ता आगोद्वारा भात पाक्छ भन्ने कुरा गरेर हुँदैन, किनकि यो आत्मा हमेसा नित्य ऊ परे छ, उसलाई केहीले छुन सक्दैन आत्मालाई, हो कि होइन? नैनं छिन्दन्ति शास्त्राणि नैनं दहति पावक न चैदं क्लेदयन्त्यापो न शोषयसि मारुत। आत्मालाई त न आगोले जलाउन सक्छ, न पानीले बगाउन सक्छ, न शास्त्रले काट्न सक्छ, केहीले केही गर्दा पनि सक्दैन भन्दै धेरै कुराहरू सिकाउनुहुन्छ, धेरै कुरा उपदेश दिनुहुन्छ। उत्तम श्लोक गुणानुवाद, उत्तम श्लोक प्रभुको यस कीर्तिलाई श्रवण गर्नुपर्छ भन्दै रहुगणलाई ठुला ठुला राम्रा राम्रा मिठा मिठा उपदेश दिनुहुन्छ। अनि भन्नुहुन्छ, हे रहुगण, त अहिले म यो देशको राजा भनेर त जुन अहिले अभिमान छ नि तँलाई भन्नुहुन्छ। हेर्नु है त, सौवीर देशको राजा थियो, त केवल एउटा देशको राजा थिइस्, तँलाई एउटा देशको राजा हुँदै तँलाई यत्रो ठुलो अहङ्कार, यत्रो ठुलो अहमता छ, तँलाई थाहा छ तैँले भरत नामका राजाको नामको सुनेथिस् होला भनेर भन्नुहुन्छ। किनभने अहिले पनि उनलाई पूर्व पूर्व जन्मको कुरो याद छ। हेर्नु है त, केवल भगवानको त्यो भजनले गर्दाखेरि, भजनको प्रतापले गर्दाखेरि। अनि भन्नुहुन्छ, तैँले पहिले कुनै भरत नामका राजाको कथा सुनिरथिस्, कुरो सुनिरथिस्, जसले चाहिँ जहाँदेखि सूर्य उदय भएर जहाँसम्म अस्त हुन्छन् त्यहाँसम्म उहाँले चाहिँ राज्य गरेका थिए भन्दाखेरि गुरुदेव, महाराजजी, स्वामीजी, सन्त महापुरुष, अवश्य सुनिरहेथेँ मैले यो कुरो त किन नसुन्नु भन्दाखेरि हो, त्यसो सुनिरहेथेँ भने त्यो राज्य गर्ने व्यक्ति मै थिएँ भनेर भन्नुहुन्छ। छक्क पर्नुहुन्छ गुरुदेव, अनि यो भेषमा तपाईँ भन्दाखेरि अरे यो भेषमा होइन, म त भजन गर्न गएको थिएँ, तर मृग शावकको आसक्तिमा परेर फेरि मृग शरीर धारण गरेर त्यसलाई पनि त्यागेर अहिले ब्राह्मण शरीर धारण गरेर यो शरीरदेखि पनि अरू बाहिरको कर्महरूमा म लिप्त नहुँ भनेर मौन धारण गरेर म भगवानको भजन गर्दै, भगवानको सेवा गर्दै, अर्चन गर्दै, वन्दन गर्दै यसरी घुमिरहेको छु भनेर भन्ने बित्तिकै रहुगण चरणमा नतमस्तक हुन्छ। हरिम तदीहा कथनश्रुताभ्याम लब्धस्मृतिर्यात्यपिता तिपारमध्वम, उनको श्री चरणमा परेर नतमस्तक हुन्छ, भरतजीलाई प्रणाम गर्दछ र रहुगणलाई यसरी भगवान भरतजीले ज्ञान दिनुहुन्छ। रहुगण छोडेर जान्छ। भरतजी त्यसरी नै विचरण गर्दै हुनुहुन्छ। एक दिन एउटा राजाका पालेहरूले भद्रकालीलाई बलि दिने भनेर समातेर लान्छन्, मिठो मिठो खुवाउँछन्। भरतजी आहा हेर, कुनै दिन प्रभुले अनेक प्रकारका व्यञ्जनहरू खुवाउनुहुन्छ भन्दै मिठो मिठो मानेर खानुहुन्छ, स्नान गराउँछन्, नयाँ कपडा धारण गरेर भद्रकालीको अगाडि लिएर गएर मुन्टो झुकाउँछन्। तर त्यहाँ भद्रकालीलाई लाग्छ ल हेर यस्ता भक्तलाई यिनीहरू यी दुष्टहरू भनेर तुरन्त आफ्नो दिव्य रूप धारण गरेर ती दुष्टहरू जुन राजाहरू थिए तिनीहरूलाई आफ्नै तलवारले छम छमी काटेर कन्दुक झैँ फुटबल झैँ खेलेर खेल्नुहुन्छ, उचालेर उचाली उचाली कन्दुक उनीहरूका टाउकाहरूलाई। र यसरी भरतजी फेरि तुरन्त त्यहाँदेखि पनि केही नजाने झैँ भएर निस्केर आफ्नो विचरण गर्दै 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 अन्त्य समयमा आफ्नो जीवनलाई भगवत धाम प्राप्त गराउनुहुन्छ। र यसरी नै अब पञ्चम स्कन्धमा गङ्गा अवतार आदि जम्बुद्वीपहरूका धेरै कुराहरू आउँछन्। अब यी कथालाई सुन्दा खोज्दाखेरि पुरा जम्बुद्वीपको बारेमा आउँछ, जम्बुद्वीप कसरी छ, के छ, कसरी कहाँ कहाँ छन् भन्ने कुराहरू सबै सुन्न सकिन्छ। ती कथाहरू धेरै लामा हुन्छन् भक्तहरू सुन्न थाल्दाखेरि, हेर्नु है त। अब यो संसारदेखि सूर्यनारायण भनेपछि सूर्यनारायण भगवान भूमण्डलदेखि 9 करोड योजन माथि हुनुहुन्छ। हेर्नु है त, 9 करोड 1 लाख योजन माथि हुनुहुन्छ, बुझ्नुभयो? र प्रत्येक क्षणमा 2000 योजन पार गर्नुहुन्छ। प्रत्येक क्षणमा कति? 2000 योजन पार गर्नुहुन्छ। र यसरी सूर्यनारायणदेखि चन्द्रमा हुनुहुन्छ, उता अगाडि 1 लाख योजन माथि चन्द्रमा हुनुहुन्छ र 3 लाख योजन माथि ग्रह नक्षत्रहरू छन्। हेर्नु है त, नक्षत्रबाट 2 योजन माथि, 2 लाख योजन माथि शुक्र ग्रह छन्, तीबाट फेरि 2 लाख योजन माथि बुध छन्, मङ्गल छन्, बृहस्पति छन् र शनि छन् माथि। त्यहाँदेखि माथि 10 योजन माथि सप्तऋषिहरू हुनुहुन्छ, बुझ्नुभयो? त्यहाँबाट 2 योजन माथि बल्ल ध्रुवलोक छ, कहाँ हो कहाँ। अनि यता चाहिँ ध्रुवलोक सबभन्दा माथि भयो र जति पनि ऋषि महामुनिहरू हुनुहुन्छ उहाँहरू सब ध्रुवलोकको परिक्रमा लाउनको लागि जानुहुन्छ उहाँ ध्रुवलोकमा ऋषि महामुनिहरू, हेर्नु है त। र सूर्यदेखि नि 1 लाख योजन तल चाहिँ राहु र केतु छन्, हेर्नु है त। र जब जब राहु र केतु एक आपसमा परिवर्तित गर्ने गर्दछन् तब तब ग्रहण योग बन्न लाग्दछ, बुझ्नुभयो? भन्नुहोस् न राधे राधे। अब फेरि लाग्दैछन् चन्द्रग्रहण, होइन? समय आइसक्न आँटेको छ। किनभने ग्रहण कसलाई लाग्ने भन्दाखेरि किनकि त्यो चन्द्रमा र जब राहुको स्पर्श हुन्छ, चन्द्रमाको छाया जब पृथ्वीमा पर्छ, किनभने राहुलाई स्पर्श गरेर जुन छाया पर्छ त्यही छाया चाहिँ नदेखियोस्, त्यो छायालाई चाहिँ ग्रहण योग भनिन्छ, हेर्नु है त। तर चन्द्रमा र सूर्यलाई चाहिँ राहु र केतु खान कुदेका भनेर भनिन्छ, होइन? हो कि होइन? कहाँ खानु खाने चाहिँ होइन, चन्द्रमा र सूर्यको जब दृष्टि सारा हामीहरूको ब्रह्माण्डमा पर्छ, होइन, पृथ्वीलोकमा पर्छ, हो कि होइन? खै भन्नु न, निद्रा लाग्यो कि क्या हो? राधे राधे। प्यास त लागेको छैन नि, घाँटी सुक्यो कि? चन्द्रमा र सूर्यदेखि 1 लाख योजन तल राहु र केतु छन्। अब 1 लाख योजन कति हो त? अब गणितलाई आफै लाउनु, म त्यत्रो गणित पढेको जान्दिनँ म, है त। कति त पर हो कति हजुरहरूले आफै विचार गर्नु। अनि जब चन्द्रमा र सूर्य आफ्नो भ्रमण गर्दाखेरि जब जब उनीहरूको छाया जब हामीहरू धरतीमा पर्छ पृथ्वीमा, तब तब ग्रहण योग बन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? किनभने ती दुष्ट हुन् नि त, राहु र केतु जुन हुन् त्यो एउटै ग्रह हो, त्यसको घाँटी काटिएर दुई ग्रह भएका हुन्। हुन त राक्षस थिए नि त, होइन? जस्तो सुकै भए पनि हुन त प्रवृत्ति त्यसको राक्षसै प्रवृत्ति हो, हो कि होइन? र त्यही राक्षस प्रवृत्तिको फेरि यस संसारमा पनि अरू व्यक्तिमाथि नपडोस् भनेर त्यस दिन बार्नु परेको हो हामीहरूले, बुझ्नुभयो? अन्न ग्रहण नगर्नु, सुतक लाग्छ, ग्रहण लाग्छन्, त्यतिखेर केही गर्नु हुँदैन, भगवानको भजन गर्नुपर्छ भनेर भनिन्छ। र यस्ता प्रकारले पञ्चम स्कन्धलाई प्रणाम गर्दै हामीहरू पञ्चम स्कन्धको अन्त्यमा नारदजीलाई पनि शौनकादि महामुनिहरूले नरकको वर्णन सुनाउनुहुन्छ र सुखदेवजी महाराजले परीक्षितलाई, परीक्षित यसरी पृथ्वीको दक्षिण कुनामा ठुलो नरक छ भनेर भन्नुहुन्छ। हेर्नु है त, पृथ्वीको दक्षिण कुनामा चाहिँ एउटा ठुलो नरक छ अनेक योजनमा। हेर्नु है त, अनेक योजन ठुलो लामो ठुलो नरक छ। त्यसमा नरकमा कति हो कति कोठा छन्, को कहाँ जान्छ भन्ने कुरो कसैलाई थाहा छैन। जसले जस्तो पाप गर्छ त्यस्तै पाप कुम्भी पाक आदि अनेक प्रकारका नरकमा गएर फस्दछ, भोग भोग्नुपर्छ पापीहरूले भनेर भन्नुहुन्छ। हेर्नु है त, ओहो परीक्षितलाई लागेछ प्रभु होइन नरकगामीबाट कोही जाँदा जाँदै बचेका कोही व्यक्ति त्यस्ता छन्, कोही त्यसको कथा छ कि छैन, त्यस्तो कोही उदाहरण छ कि छैन?
जाँदा जाँदै पनि फर्केर कोही मुक्ति भएको कोही व्यक्ति छ त्यस्तो? अनि प्रभु त्यो नरक जानेदेखि हामीहरूले प्रायश्चित्त कसरी गर्ने त्यो कथा पनि सुनाउनुहोस् भनेर भन्नुहुन्छ। हेर्नु है त, किनभने प्रायश्चित्त गरिसक्यो भने नरक जानु पर्दैन, होइन? हो कि होइन? प्रायश्चित्त भनेको हामीहरूको जीवनमा हामीले अनेक प्रकारका पाप गरेका छौँ। पूजनमा पनि पूजा गर्ने अगाडि, ठुल्ठुला यज्ञ गर्ने अगाडि पहिले प्रायश्चित्त गोदान भनिन्छ, होइन? त्यो गोदानमा चाहिँ हामीहरूले के भनिन्छ भन्दाखेरि ब्राह्मण देवताहरूले लेह्य, चोष्य, पेह्य, गम्य, गम्यादि अनेक प्रकारका हामीहरूले के के खाने नखाने भक्ष अभक्ष गरिरहेछौँ, गर्नु नगर्ने कर्महरू गरेका छौँ। ती सबै कुराको पाप चाहिँ गौदान गर्दाखेरि त्यही गौदानमा चाहिँ पाप काटियोस् र हामीहरू पूजाको सहभागी बनौँ, पूजा गर्ने अधिकारी बनौँ भनेर गौदान गर्नुपर्छ। हेर्नु है त, त्यसैले त्यहाँ प्रायश्चित्त गरेर मात्रै हामी सहभागी बन्न पाउँछौँ। र त्यस्तै प्रकारले अब यो नरक जानेदेखि कसरी बस्ने भनेर भन्छ, प्रायश्चित्तम विमर्शनम, प्रायश्चित्तको बारेमा बताउनुहोस् भनेर जब परीक्षितले भन्दछन्, परीक्षितले भन्ने बित्तिकै श्री सुखदेवजी महाराज परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, तिमीले अति उत्तम प्रश्न सोध्यौ भन्दै अब नरक त 28 प्रकारका नरकका वर्णन पनि आउँछन् लामा लामा, कुन नरकमा के गरेर कस्ता खालका व्यक्ति जान्छन्, कुन नरकमा व्यक्तिले के पाप गरेर त्यो नरकमा जान्छन् भनेर सबैको कुरो पनि आउँछ। हेर्नु है त, अब एक एकवटा नरकको बारेमा बुझाउन थाल्नु भन्दा त सम्म कथा यही सकिन्छ, धेरै लामो चाहिन्छ समय। भन्नुहोस् न राधे राधे। र यसरी नरकको कुरो सुनेर परीक्षितलाई भन्नुहुन्छ, परीक्षित अवश्य छ एउटा इतिहास छ, तिमीलाई म सुनाउँछु भन्दै सुनाउनुहुन्छ। एकजना नरक जानेबाट बचेका एकजना ब्राह्मण हुनुहुन्थ्यो भनेर उहाँले भन्नुहुन्छ। ल हेर्नु है त, अब हामीहरू विस्तारपूर्वक होइन, अलिकति संक्षिप्तमा कथा सुन्नेछौँ। हेर्नु है त, किनभने भोलिको लागि पनि कथा हामीहरू भोलि कृष्ण जन्म पनि जन्माउनु छ होइन, कृष्ण प्राकट्य उत्सव हो भोलि, हो कि होइन? त्यसैले अब अलिकति कथालाई अगाडि बढाउनु छ, त्यही हिसाबले अब लगभग हजुरहरूले कथा त सुन्नु भइरहेछ, तर कथादेखि रस के प्राप्त गर्ने हो त्यो कुरोलाई पनि बुझ्नु पर्यो है त। विशेष कथा त हर ठाउँमा हामीहरू सुन्दछौँ, तर कुन कथादेखि हामीहरूले के ज्ञान लिने हो कुरो भन्ने कुरो चाहिँ त्यो मस्तिष्कमा राख्नु पर्यो हामीहरूले, बुझ्नुभयो? ती अजामिल नामका ती कन्याकुब्जे द्विजः कश्चित् दासीपतिरजामिलः, कन्याकुब्ज नामको नगरको एकजना विप्रका छोरा अजामिल थिए। ती कर्मकाण्डी ब्राह्मण थिए। एक दिन पिताजीले कहीँ पठाउनु भएको थियो समिधा आदि लिनलाई, तर फर्केर आउँदाखेरि उनले विवाह गरिरहेथे, सन्तान पनि थियो उनका। एउटी स्त्रीमा मन पर्यो, हेर्नु है त, मन गयो, यानि मन कति आसक्ति हुँदो रहेछ। 80 वर्षका पुगिसकिरहेथे बाबु, ल हेर्नु, तर पनि मनका इन्द्रियका घोडा कति बलवान हुन्छन् यो कुरो बुझ्नुपर्छ। मन भनेको हमेसा तरुण हुन्छ, मन थोरै न वृद्ध हुन्छ, शरीर पो त वृद्ध हुने हो, होइन र पिताजी? हो। र कर्मणा कर्म निरहारो न ह्यस्यान्तिक इष्यते अविद्वदधिकार रित्वात् प्रायश्चित्तम विमर्शनम। अगर नरकगामीदेखि बच्नको लागि प्रायश्चित्त गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो प्रायश्चित्त केवल या भक्ता, एउटा प्रायश्चित्त केवल भगवानको श्रीचरणमा भक्ति लगाउने, सक्रिय मनः कृष्ण पदारविन्दयो, यो मनलाई चाहिँ भगवानको चरणमा मन अर्पण गर्ने प्रायश्चित हुन्छ। होइन भने अर्को तपस्याद्वारा ब्रह्मचार्यको पालन गर्ने आदि आदिले मात्रै प्रायश्चित गर्न सकिन्छ, तीर्थाटन गर्ने भनेर उहाँलाई बुझाउनुहुन्छ। र अजामिल पख्यान श्रवण गराउँदै भन्नुहुन्छ, ती अजामिल वन गइरहेका थिए, पिताले केही लिन पठाउनु भएको थियो, तर एउटी वेश्या स्त्रीको मन लाग्यो र त्यहाँ फसे। घरमा आफ्नै स्त्री पुत्र सन्तान हुँदाहुँदै पनि ऊ ती वेश्या स्त्रीमा मन गयो र उतै बसे। अब त्यो भइसकेपछि पिताजीले घरमा आउन दिन्छन् र सन्तानलाई? ल भन्नु त, तँ आइज त तँलाई त्यहीँबाट यता छिर त तँलाई म खुट्टो भाँजिन छु भने के रहेछ र भन्नुहुन्छ होइन? अब आउन दिनु भने आउनु पनि कहाँ भयो त, त्यत्रो पहिले कर्मकाण्डी ब्राह्मण भएर थिए बिचरा, अब मन लाग्यो त लाग्यो कसैमा, अब त्यो मन लागेपछि आफै उता बस्नु पऱ्यो नि त, साइड भएर होइन, उतै कटेरो बनाएर उतै बसे। समय बित्दै गयो, दुई तिनजना सन्तान पनि भए। अब कतिपय गाउँघरका मान्छे के कस्ता हुन्छन् भने कोही सन्त कहीँदेखि आयो भने ती सन्तलाई आफ्नो घरमा राख्दैनन्, मानेरी त्यहाँ छन् हो ती ब्राह्मण, कर्मकाण्डी ब्राह्मण, त्यहाँ जानु भनेर त्यस्तै कहाँमा पठाउँछन्। बिचरा ब्राह्मण भए पनि अगर अलिक निच जातको बिहे गरेर बसिरहेछ भने त्यस कहाँ पठाउँछन्, तिनकामा ठाउँ छ भनेर, हो कि होइन? हुन्छन् कतिपय त्यस्ता, सबै हुँदैनन् नि त, कतिपय एक दुईजना हुन्छन् त। किनभने गुरुदेव कोही कसैले आएर बाटामा आएर होइन हो त्यो पल्ला पल्ला घरतिर जानेतिर बाटो कुन हो भन्दाखेरि यतातिर चाहिँ हो भनेर अर्कैतिर पठाइदिन्छन् होइन। त्यस्ता पनि हुन्छन् भन्न खालको कुरो। अब तिनले पनि अब त्यहाँ आएर थिए, सन्त महापुरुषहरू आएर थिए, त्यतैतिर देखाइदिए, गए। सायमकालीन थियो, अति वेश्या भए पनि ऊ ज्ञानी भएर थिइन्। उनले त आफ्नो वेश्याले त आफ्नो वृत्ति, आफ्नो भोजन गर्नको लागि, आफ्नो पेट पाल्नको लागि गर्थिन् ती होइन। अब ल ठिकै छ भनेर उनले अरू कर्म छोडेर अब पूजा आदि पनि गर्दथिन्। उनले बुद्ध थिइन्, सन्त महापुरुषको सेवा गर्नुपर्छ भन्ने थाहा थियो र उनले भनिन्, ल गुरुदेव अब म त यस्तो यस्तो हो, मैले गरेको त हजुरले पक्कै पनि पाउनुहुन्न, त्यसैले म बर्तनहरू सबै थोक दिन्छु, हजुरहरूले बनाउनुहोस्, पाउनुहोस्, बिस्तर लगाउनुहोस् भनेर बाहिरै उनले ठाउँ बनाइदिन्। अनि त्यतै ऋषि महामुनिहरूले प्रसाद पाए आफै बनाएर। रात्रिकालीन विश्राम गरेर भोलिपल्ट जाने बेलामा के भने, अरू केही नभए, किनभने रातभरिमा सबै कुराहरू थाहा भइहाल्यो, भयो नि त होइन। त्यसैले सदा मार्ग त दर्शन त गराउनु पर्यो। अब चलो केही छैन, जीवन एकबार खाल्डामा गएर गाडीको चक्का भाँसिए पनि त्यसलाई त निकाल्ने त प्रयास गरिन्छ नि त। कहीँ गएर गाडीको चक्का भाँसिहाल्यो भने त्यतिले छोड्दै जाउँ, यत्तिकै किन लिएर जाने भनेर हिँडिँदैन, हिँडिन्छ र? हिँडिँदैन कदापि। लिएर बरुभन्दा निकाल्ने चाहिँ प्रयास गरौँ न, त्यसलाई निकालेर लिएर हिँडौँ साथमै भन्ने हुन्छ। त्यसै सन्त महापुरुष, सन्त भगवन्त अन्तर निरन्तर नहीं भन्छ। सन्त र भगवानमा केही अन्तर निरन्तरै छैन। अच्छा, धेरै प्रश्न उठ्छ, भगवानको दर्शन गरिन्छ अरे, गरिन्छ अरे, अरे अरेको कुरो भन्छन्, अरेको कुरो कसैले भर नपरे भन्छन्, तैँले गरिरहेछस् भन्छन् कसैले, होइन। हामीहरूले त नृत्यपति भगवानको दर्शन गरिरहेथ्यौँ। म भन्दैछु किन सन्त भगवानमा ती सन्त प्रभुले भगवानले भगवानको हर क्षण हर पल नाम जप गरेर भए पनि उहाँले दर्शन गर्नुभएको छ भने हामीहरूले उहाँको दर्शन गऱ्यौँ भने भगवानकै त दर्शन गरेको फल हामीहरूले पाइन्छ। प्रभुको साक्षात्कार गर्न नारदजीले सकेका थिएनन् उहाँ। ल हेर्नुहोस्, आफ्नो जीवन त बिताएर त्यत्रो वनमा गएर तप गरे, एकछिन प्रभुले एउटा छटा झलक्क झल्किनु भयो, एउटा बिजुली चम्के झैँ एउटा दृश्य देखाएर अदृश्य हुनुभयो। त्यो पनि अनेक जन्मको उहाँले पुण्य गर्दा गर्दा। अब हामीहरू पुण्य भन्ने गर्दै खोज्दैनौँ अनि भगवानको दर्शन चाहियो भन्छौँ। कतिपयले त के भन्छन्, तैँले भगवान्लाई देखिरहेछस्, भगवान् छन् भने कसरी भन्छस्, अन्धविश्वास कुरो गर्छस् भन्छन्, हो कि होइन? ल भन्नु त। अनि त्यसलाई चाहिँ सोध्नुपर्ने, तेर्खा पुर्खा हजुरबा थिए कि थिएनन् भनेर सोध्नुपर्छ। हजुरबा त थिए अरे, उसले देख्यो अरे, पुर्खा हजुरबा त देखेन होला नि त, देख्यो होला र? अनि पुर्खा हजुरबा थिए कि थिएन भन्दा तपाईँले छैन भन्नुहुन्छ? भन्नुहुन्छ? कदापि भन्नुहुन्न छैनन् भनेर। थिए, थिए र त हामी थियौँ, ऊ थिए र त हामी थियौँ, थिएनन् भने हामी कहाँबाट हुन्थ्यौँ? त्यस्तै प्रकारले प्रभु हुनुहुन्छ। हामीहरूका यी दृश्य, यी संसारको हेर्ने रमिता हेर्ने संसारले प्रभुलाई हेर्न खोज्दा कहीँ देखिन्छ? ल भन्नु त, कदापि देखिँदैन। प्रभु हुनुहुन्छ। ईशावास्यमिदमको सर्वम यत्किञ्चित जगत्यान जगत ईशानको कण कणमा, तपाईँमा, ममा, हर कहीँ प्रभु हुनुहुन्छ। र यसरी समय बित्दै गयो। अजामिललाई भने ती सन्तहरू आएर मार्ग देखाउनु भयो कि तिम्रा यी छोरा हुनेवाला छन्, यिनको चाहिँ नाम नारायण राख है भनेर सन्तहरू गए। समय बित्दै गयो। एक दिन काल आयो। काल आउँदाखेरि अजामिल पुरा डरायो। हेर्नु है त, किन? अजामिलको सातो पुत्लो गयो। किन भन्दाखेरि ती यमदूतलाई देख्ने बित्तिकै डर लाग्दो रहेछ। सकृन मूत्र विमुच्यति अरे, पिसाब अगाडिदेखि नै पछाडिदेखि सबै निस्किन्छ अरे। किन? यमदूतौ तदा भीतौ भीमौ सरभिषेक्षणौ भन्छन्। अह, यमदूत कस्ता हुन्छन् अरे थाहा छ? यमदूतलाई देख्ने बित्तिकै डर लाग्छ अरे। जसका चाहिँ ठुल्ठुला नङ्ग्रा, यति लामा लामा नङ हुन्छन् अरे, लामा लामा केस हुन्छन् अरे, सिधा सिधा। यमदूतो तदा भीतो भीमो सरभिषेक्षणो। देख्ने बित्तिकै यस्तो डर लाग्छ अरे कि सबै थोक निस्किन्छ अरे। सक्रेन मुच्छन् विमुच्छति। सबभन्दा ठुलो भए त कतिखेर हुन्छ भने मृत्युको अन्तिम क्षणमा हुन्छ अरे। हेर्नु है त। अनि ती यमदूतलाई देख्ने बित्तिकै डराएर उसले कराउन थाले, हे बाबु नारायण, मेरो छोरो नारायण, नारायण यता आइज न बाबु, कहाँ गइस् त भन्दै कराउन थालेका। त्यतिकैमा भगवानका दूतहरूले सुने, तुरन्त दौडेर आए। चार पार्षद यमराजका पार्षदहरूले पक्रन लागिरहेथे, पासो समातेर भगवानका दूतहरूले छोड तिमीहरू भनेर हटाउनु भयो। दुईजनामा एक आपसमा कुरा चल्न थाले। भगवानका पार्षद र यमराजका दूतहरू किन आएका तिमीहरू भन्दाखेरि लिन, किन लिन आयो भन्दाखेरि यसले जीवन पर्यन्त पाप गरो अनि त्यसैले लिन। यसले त हामीहरूको प्रभुको नाम लिएर छ अहिले भर्खरै, यसले आफ्नो जीवन प्रायश्चित गरिसक्यो, यसको प्राण निस्किने अगाडि यसले नारायण नारायण भनेर बोलाइरहेछ। तर यमराजका दूत भन्छन् यसले कहाँ आफ्नो नारायणको नारायण भनेर उसको छोरालाई बोलाएको भनेर भने। भगवानका पार्षद भन्नुहुन्छ, अरे यसको छोरो त हिजो अस्ति जन्मेको हो, हामीहरूको प्रभुको नाम त सदियौँदेखि चलिआइरहेको छ, नारायण भनेको हाम्रै प्रभुको नाम हो भनेर फटकार लगाएर भगाए। त्यति मात्रै होइन, तिमीहरूलाई थाहा छ वेदको धर्म के हो भन्दै पनि एक आपसमा सोधे। विष्णुदूतले भने, यूयं वै धर्मराजस्य यदि निर्देशकारिणः ब्रूतः धर्मस्य नस्तत्त्वं यच्च धर्मस्य लक्षणम। तिमीहरूलाई धर्मको लक्षण थाहा छ भने ल भन त, तिमीहरू यमराजका दूत पार्षद हौ भन्छौ भन्दै भन्नुभयो। यमराजका दूतहरूले पनि भने, पढिरथे, ज्ञानी थिए, वेद प्रणहितो धर्म यस यधर्मस्तद्विपर्यय। वेदले भन्छ वेदको अनुसार चल्ने व्यक्तिले धर्म गरेको व्यक्ति नै धर्मको लक्षण हो। वेदको अनुसार चल्ने, शास्त्रको मार्गमा चल्ने, शास्त्रले बताएको बाटोमा हिँड्ने व्यक्ति नै के हो? वेदको धर्म हो भने। अच्छा, त्यसो भने थाहा रहेछ, त्यसो भने जाऊ। वेदो नारायण साक्षात्, वेद नारायण साक्षात् स्वयंभूर रीति सुश्रुमा, वेद साक्षात् नारायण हुन्। अब यिनले तिनै नारायणलाई बोलाएको, त्यसैले तिमीहरू जा भनेर भगाइदिए। अब यी सब कुरा अजामिलले देखे, सब कुरा थाहा पाए, एक आपसमा उनीहरू गफ गरेको कुरो पनि सुने। लौ हेर, कहीँ यो बिर्सिएर पनि अगर मैले यस्तै यतिखेर मेरा छोरालाई बोलाउँदाखेरि पनि अगर प्रभुका पार्षद आउँछन् भने जीवन पर्यन्त भगवानको भजन गर्नु भने त भगवान स्वयं आउनुहुन्छ होला भनेर सोच्न थाले। यमराजका दूत गए उता, भगवानका पार्षदले पनि अजामिललाई छोडेर गए। जीवन दान मिलो। ओहो, जीवनमा मैले ठुलो गल्ती गरेछु, बहुत पाप गरेछु, अब गर्नुहुने रहेनछ भनेर ऊ गए कहाँ? हरिद्वारतिर गए। उता यमराजका दूत गए। यमराज भए ठाउँमा पुगेर भन्न थाले, प्रभु हजुरले कहाँ पठाउनु भएको हामीहरूलाई? यस्तो यस्तो भयो, त्यहाँ चार पार्षद आएका थिए, चार हात भएका, पहेँला वस्त्र धारण गरेर। त्यो जुन व्यक्तिलाई लिन गएका थियो त्यो व्यक्तिले केवल आफ्नो छोरालाई नारायण भनेर बोलाएको थियो। तिनीहरूले त हामीहरूलाई फटकार लगाएर भगाए। अरे चुप लाग, चुप लाग, के भनेका, त्यति साह्रो साह्रो नबोला। एक बार नारायण भनेको थिए, 10-12 नर निस्केर भागे नरकबाट। किनभने कतिपय केदीहरू को केदी आउँछ अब भनेर जेलबाट झाँकेर हेरिराख्नु हो कि होइन? हो कि होइन? कतिपय के हुन्छ भने सबै नहेरे भने कतिपय होइन अब आउनेवाला चाहिँ को छ हेरौँ न भनेर त्यही रमिता हेरेर बसिरहेका हुन्छन्। त्यति केहीमा त्यहाँ यमराज र यमराजका दूतले गफ गरेका कुराहरू तिनीहरूले सुने। नारायण भनेको सुन्ने बित्तिकै उनीहरू मोक्ष प्राप्त भइहाले, गइहाले। अरे चुप लाग नभन न, अहिले मेरो दोकानै बन्द हुन्छ, त्यस्तो भन्नु हुँदैन भनेर उनले भन्छन्। यो कुराहरू कसैलाई थाहा छैन, हामीहरू 10 जनालाई मात्रै थाहा छ। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलाद जनको भीष्मो बलिर्भैया सकिर्भयम। हामीहरू 10 जनालाई मात्रै प्रभुको बारेमा थाहा छ, अरूलाई कसैलाई थाहा छैन। त्यसैले नारायण नारायण नभन, होइन भने हामीहरूको यहाँको दोकान बन्द हुन्छ। तिमीहरू आजदेखि यस्तो काम नगर, तिमीहरूलाई म बताउँछु को को लिएर आउने हो, कसलाई कसलाई लिएर आउने हो भनेर सारा कुरा वृत्तान्त सुनाउनुहुन्छ। लामो कथा छ, हेर्नु है त। जिह्वा न भक्ति भगवद गुण नामधेय चेतस्ति न स्मरति तच्चरणारविन्दौ कृष्णाय नो नमति यच्छिर एकदापि तानानयध्वमसतो कृत विष्णु कृत्यान्।
आफ्नो जीवन पर्यन्त अगर आफ्नो यो जिह्वाको अग्रभागमा भगवानको नाम राख्दैन भने, कथा श्रवण गर्दैन भने, भगवानको नाम उच्चारण गर्दैन भने, भगवत गुणनाम ध्येयम चेतस्थिन स्मरति चरणारविन्दम, चेतनामा भगवानको स्मरण गर्दैन भने, भगवानको चरणमा ढोग्दैन भने, स्मरण गर्दैन भने, भगवानका श्रीकृष्णमा नमन प्रणाम गर्दैन भने, ताना नय ध्वमसतो कृत वृष्टु कृत्यान, त्यस्ता व्यक्तिलाई तिमीहरूले लिएर आउन सक्दछौ। तर जीवन पर्यन्त केवल एक बार पनि भगवानको सत्सङ्ग गर्छ भने त्यस्ता व्यक्तिलाई नल्याउनु है फट्टी भनेर सम्झाउनुहुन्छ। ल हेर्नु है त, किन अगर यहाँ बसेर गङ्गा गङ्गा भन्दाखेरि पनि हामीहरूको पाप नाश हुन्छ अरे। गङ्गा गङ्गेतियाम ब्रूयात, न गङ्गा न गया काशी पुष्करम न प्रयागकम जिह्वाग्रे वसते यस्य हरिद्वेक्षरमयम। यहाँ बस्दाखेरि गङ्गा गङ्गेतियम ब्रूयात योजनानाम सतीरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकम सगच्छति। यहाँ बसेर पनि गङ्गाजीको नाम स्मरण गर्दाखेरि पाप नाश हुन्छ। तर जो व्यक्ति कहिले न गङ्गा न गया काशी, गङ्गा गएको छैन, काशी गएको छैन, पुष्कर गएको छैन, प्रयाग गएको छैन, त्यति मात्रै होइन, अगर आफ्नो जिह्वा अग्रभागमा पनि रामको नाम उच्चारण गर्दैन भने त्यो व्यक्तिलाई तिमीहरूले घसिटेर लिएर आउन सक्छौ भनेर। ल हेर्नु है त। र यस्ता प्रकारले उहाँले सम्झाउनु भयो, मान्छेहरूमा मनुष्यहरूमा 8 प्रकारका गुणहरू पनि हुन्छन् भनेर भनिन्छ। असल चरित्र, बुद्धिमानी, आत्मसंयम, शास्त्रको अध्ययन गर्ने, वीरता, कम बोल्नु, क्षमता र कृतज्ञता आदि हुनुपर्ने यी कुरा परीक्षितमा पनि थियो। त्यसैले भगवानको भजन गर्नुपर्छ। किन? जन्म जन्म मुनि यतन कराई अंतराम कै आवत नाई। जन्म जन्म मुनि यतन कराई, जन्म जन्म मुनि यतन कराई, अंतराम कही आवत नाई, अंतराम कही आवत नाई। अन्त्य समयमा त्यो नाम आउन अति मुस्किल हुन्छ। जुन जन्म जन्मसम्म ऋषि महामुनिहरू तप गरेर अन्त्य समयमा त्यो नाम निस्कियोस् भनेर, तर पनि नाम निस्किँदैन। किनकि कफवात पित्तै कफवात पित्त जमो भने संसारका सांसारिक कुराहरू मात्रै याद आउने गर्दछन्। त्यति बेला भगवानको नाम स्मरण हुँदैन प्रभु भक्तवृन्द। र यसरी परीक्षितलाई, श्री राजा परीक्षितलाई शुकदेवजी महाराजले नरकको वर्णन कथा श्रवण गराउनुहुन्छ। अगर नरक जानेदेखि बाँच्न छ भने भगवानको भजन पूजन यजन कीर्तन मनन आदि गर्नुपर्छ, प्रायश्चित्त गर्नुपर्छ, होइन भने नरकगामी होइन्छ। परीक्षित भन्दै भन्नुहुन्छ, अगाडि गएर वृक्षहरूकी छोरी बार्खीदेखि दक्ष जन्मेका हुन्छन्, होइन हो कि होइन भन्नु न? अगाडिको कथामा सुनिरहेको थियौँ अघि, होइन? तिनी बार्खीदेखि तिनी दक्ष जन्मे। दक्षले पहिले सृष्टि बढाउनका लागि ब्रह्माजीले आदेश दिनुभयो। पहिले सृष्टि बढाउने क्रममा पाञ्चजनीसित उनले विवाह गरे। पाञ्चजनीसित विवाह गरे र 10,000 पुत्र भए। तप गर्न जाऊ बाबु हो भनेर पठाएका नारदजीले सन्त बनाइदिएर पठाइदिनु भयो। फेरि जन्माए सन्तान, फेरि त्यसलाई पनि ल बाबु तिमीहरू पनि तप गर्न जाऊ भनेर पठाएका नारदजीले फेरि तिनीहरूलाई पनि कहाँ हिँडेका भनेर सोध्नुभयो। तप गर्न भन्नुभयो। किन तप गर्छौ भनेर सोध्नुभयो। प्रभुको दर्शन गर्न, त्यति मात्रै होइन, गृहस्थी चलाउनु पर्यो भने प्रभुले आज्ञा दिनु भने चलाउने हो भन्दै। अच्छा, त्यसो भने तिमीहरू अब तप गर्न जाँदैछौ, ल ठिकै छ, एक दुईवटा प्रश्नको उत्तर द्याऊ अनि म तिमीहरूलाई मार्गदर्शन गराउँछु भन्नुभयो। ल ठिकै छ, ल भनन्छ त्यसो भने विचित्र भाषा बोल्ने हंसको नाम के हो भनेर सोध्नुभयो। केले बोल्थ्यो बोल्थ्यो नि विचित्र भाषा, थाहा भएन, ठिकै छ। पुंसलीको पतिको नाम के हो भनेर सोध्नुभयो, त्यो पनि जानेनन्। अब नजानेपछि अब 5 5 5 आदिले बनेको घर के हो भनेर सोध्नुभयो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्चेन्द्रिय भनेर हेर्नु है त। अब ती सब नजानेपछि विचित्र भाषा बोल्नेको नाम शास्त्र हो भनेर भन्नुभयो।
पुंसली पतिको माधवको नाम के हो? पतिको नाम, मायाको पतिको नाम के हो? माधव हो। अब यसरी भन्नुभयो, दुवैतिर बग्ने नदीको नाम सृष्टि हो, त्यसैले तिमीहरूले अब भजन त गर, तिमीहरूलाई एउटा कुरो थाहा छ, तिमीहरूका दाजुहरू पनि थिए भनेर भन्नुभयो। थिए थाहा छ भनेर। त्यसो भने दाजुहरूलाई हेर्ने इच्छा हुँदैन भने। गुरुदेव जति किन नहुनु, दाजुहरूको आजसम्म सुनेको मात्रै हुनु, अनि दाजुहरू उहाँ छन् भनेर सुन्नु भने हेर्ने इच्छा हुँदैन। काम छोडेर भए पनि दाजुहरूको दर्शन गर्न हेर्न गइन्छ नि, हो कि होइन? अवश्य हेर्ने इच्छा छ भने त्यसो भने एक काम गर, यो मन्त्र जप, दाजुहरूसित भेट हुन्छ भनेर तिनीहरूलाई पनि मन्त्र दिनुभयो र दाजुहरूसितै पठाइदिनु भयो। यता दक्षलाई रिस उठ्यो, दक्षले श्राप दिए, ती नारदले मेरा छोराहरूलाई, मेरा सन्तानहरूलाई त्यसो गरेका हुन्, ल ठिकै छ, म श्राप दिन्छु, यी आजदेखि कहीँ एक ठाउँमा बसेर उभिएर भजन गर्न सक्दैनन्, कुदिराख्नुपर्छ भनेर श्राप दिए। र नारदजी त्यतिखेरबाट चारैतिर भ्रमण गर्दै गर्दै भगवानको भजन गर्दै भ्रमण गर्नुहुन्थ्यो। तर सत्सङ्गमा नारदजी बस्न सक्नुहुन्छ, जहाँ भगवानको नाम सङ्कीर्तन आदि हुन्छ त्यहाँ चाहिँ भगवान नारदजी टिक्न सक्नुहुन्छ है त। त्यसैले नारदजीले 7 दिनसम्म बसेर पनि कथा सुन्नुभएको थियो, हो कि होइन? बोलो भक्तवत्सल भगवानको। यो प्रश्न उठ्छ कसै कसैलाई भनेर मैले उत्तर आफै समाधान गरिदिएको है त। र यस्ता प्रकारले अब फेरि रिसाए दक्ष, होइन अब सृष्टि गर्दिनँ भनेपछि ब्रह्माजीले भने, ए त कहाँ हार मानेर बसेको, अब कन्याहरू छन्, कन्याहरू मात्रै उत्पन्न गर्न त भनेर भने। कन्याहरू 60 कन्या उत्पन्न गरे। 60 मध्ये 13 जना कश्यपलाई दिनुभयो, 10 जना धर्मलाई दिनुभयो, 27 जना चन्द्रमालाई दिनुभयो र 2 भूतलाई अङ्गिरालाई र कृशाश्वलाई दिनुभयो। बचेका 4 जना तार्क्ष ऋषिलाई दिनुभयो। हेर्नु है त। अब यसरी सृष्टि प्रक्रिया चलो, जसमा दितिबाट दैत्यहरूको जन्म भयो, अदितिबाट देवताहरूको जन्म भयो, दनुबाट दानवहरूको जन्म भयो, कद्रुबाट सर्प आदि जातिको जन्म भयो, विनतादेखि पक्षीहरूको जन्म भयो। र हेर्नु है त, अब दितिकी पुत्र रचना त्वष्टा ऋषिसित विवाह भयो। त्वष्टा ऋषिका पुत्र विश्वदेव भए। अब एक दिन यहाँ परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, देवताहरूले यी विश्वरूपदेखि पनि यज्ञ गराए भनेर भन्नु। किन? किनकि एक दिन इन्द्र आफ्नो सभामा बसेर नृत्य हेरिरहेको थियो, अप्सराहरूसित बसेर अनेक प्रकारका मद्यपानहरू गरेर बसिरहेको थियो। त्यही समयमा गुरुदेव आउनुभएको थियो। तर अवहेलना गरो, गुरुदेव गएर आफ्नो आश्रममा गएर बसेर आफ्नो शरीरलाई विलीन पार्नुभयो, वायुमा सम्मिलित गरिदिनु भयो। हिजो गुरुजीले भने जस्तै सकिन्छ, ती सब प्रकारका योग धारणा छन् हामीहरूको यसमा। ती जहाँ बसेको त्यहाँ कसैले आएर देख्न सक्दैन। ध्यानमा बस्नुभयो, हराउनु भयो, ब्रह्माजी बठौमा गए, हाहाकार भयो, देवताहरू दैत्यहरू एक आपसमा अब लडाइँ हुने भयो, भाइ गुरुजी हराए अरे, अब चढाइ गरौँ भन्ने पनि त हुन्छ, लडाइँ लागौँ भन्ने हुन्छ होइन भाइ भाइमा। अब यसरी बृहस्पति हराएको देखेर विश्वरूपलाई लिएर आएर उहाँले भने कि ल विश्वदेवलाई विश्वरूपलाई लिएर गएर यज्ञ गर नि त, तिमीले यज्ञ गर्नु पर्यो भनेर विश्वरूपलाई आएर त्वष्टा ऋषिलाई भने। विश्वरूपले पहिले त मानेनन्, पिताजी यो कर्मकाण्ड गर्नु हुँदैन, म त गर्दिनँ भनेर मना गर्नुभएको थियो। तर त्वष्टाले बार बार मनाए, ल जाउँ त गरिदेऊ भनेर पठाउनु भयो। यी यता दैत्यका पनि भान्जा थिए, राक्षसहरूका पनि भान्जा थिए। ल ठिकै छ भनेर यज्ञ गराउन आए। नारायण कवचको ज्ञान दिँदै आफ्ना उता मामाहरूलाई पनि स्वाहा स्वाहा गर्दै थिए। यो कुरो इन्द्रले थाहा पाए। इन्द्रले थाहा पाउने बित्तिकै तिनवटा मुन्टा थिए छर्लमै पार्दै। अब लाग्यो के ब्रह्महत्याको दोष। उता त्वष्टा ऋषिलाई पनि थाहा भयो, उहाँले यज्ञ गर्नुभयो इन्द्रलाई मार्ने शत्रु पैदा होस् भनेर। हेर्नु है त। अनि यता पाप बोके ब्रह्महत्याको पाप बोक्ने बित्तिकै चारजना त्यो पाप चाहिँ स्त्रीलाई, भूमिलाई, जललाई र रुखलाई बाँडिदिनु भयो। स्त्रीलाई रजोधर्मको रूपमा, पृथ्वीलाई एउटा भूमिराज भन्ने लाग्छ होइन, वर्षमा एक दिन हामीहरू खन्ने गर्दिनौँ होइन, त्यही के भूमिराज भन्ने लाग्यो। अनि जललाई चाहिँ फिजको रूपमा, फिज देख्नुहुन्छ काहीँ काहीँ धेरै पानी बगिरहेको छ त्यहाँ फिजै फिज हुन्छ, त्यो एउटा पापको रूपमा हेर्नु है त।
अनि वृक्षहरूमा चाहिँ चोपको रूपमा श्राप बाँटिदिनु भयो। तर सबैलाई आशीर्वाद पनि दिनुभयो। स्त्रीलाई गर्भधारण गर्ने शक्ति आदि आदि, पृथ्वीमा जहाँ खाल्डो छ त्यहाँ आफै आफै भरिने, हेर्नु है त, जल जस्तो सुकै भए पनि पवित्रता हुने होइन। अनि त्यति मात्रै होइन, वृक्षलाई अगर छर्लममा काटिदिनु भयो भने त्यहाँदेखि फेरि पलाउँछ, शक्ति हुन्छ उसमा पलाउने। जरो छोडेर अलिक माथि काट्नुभयो भने फेरि पलाउने हो, सक्दछ। यसरी दिनुभयो। तर त्वष्टाले यज्ञ गर्नुभयो। त्यो यज्ञदेखि प्रसन्न भएर त्यहाँदेखि एकजना इन्द्रलाई मार्ने शत्रु भनेर प्रकट हुन्छन्। ल हेर्नु है त। ल अब किनकि इन्द्रले दुष्कर्म गर्यो नि त, यज्ञ गराउन ब्राह्मण लिएर आयो, तर त्यस्तो गर्नु हुने थिएन होइन। ब्राह्मण हत्या लाग्यो, पाप लाग्यो। देवता अब यता भएपछि अब स्वर्ग गएर युद्ध पनि चुनौती दिन थाले। ल हेर्नु है त, अब के गर्ने त भन्दाखेरि यता ठुलो युद्ध भइरहेको थियो। युद्ध हुँदै अब धेरै कथाहरू आउँछन् बिचमा, तर त्यही बिचमा जब त्वष्टाले अब पुत्रको दुःखले गर्दाखेरि यज्ञ गर्नुभएको थियो, यज्ञदेखि त्यहाँ वृत्रासुरको प्रकट्य हुन्छ। वृत्रासुर आउँछन् युद्ध गर्न, तर यहाँ युद्धमा हुँदाहुँदै हार्न खोज्छन्, तर भगवान भठाउँ जान्छन्। भगवानमा गएपछि दधिची ऋषिको हड्डी लिएर आएर वज्र बनाऊ, त्यो वज्रले मात्रै विश्व मर्दछन् भनेर भने। अनि दधिची ऋषि भठाउँमा गए र हड्डीको याचना गरेर आए। हामीहरू स्वार्थी हौँ प्रभु, स्वार्थी हौँ, त्यसैले हड्डी दिनुहोस् भनेर मागे। लामो कथा छ है त, धेरै लामो कथा आउँछ, अब बिस्तारै बिस्तारपूर्वक सुनाउनु भने। हड्डी मागेर लिएर आए, विश्वकर्मालाई दिए। विश्वकर्माले त्यो वज्र बनाउनु भयो र भगवानको अंश त्यहाँ पसेर ती अब फेरि युद्ध सुरु भयो। युद्ध भएपछि वृत्रासुरले त्यो वज्रमा भगवानको दर्शन गर्छ र स्तुति पनि गर्न थाल्छ। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। हे प्रभु, म दासहरूको पनि दास दास बन्न सकूँ भन्दै लामो स्तुति गर्छ। स्तुति गर्दा गर्दै अब यसरी युद्ध हुन्छ। इन्द्रको वज्र पनि एकबार फ्याँकिदिन्छन् वृत्रासुरले, तर पनि उठाउन लाग्छन्। यसरी अन्त्यमा इन्द्रले वृत्रासुरलाई पनि गोविन्दाय नमो नमः गरिदिन्छन् र फेरि श्राप लाग्छ। श्राप लागेपछि फेरि गएर लुक्दछन् इन्द्र, समुद्रको तल गएर कमलको गाँड समातेर लुक्दछन्। हेर्नु है त। अब यसरी लुक्दै लुक्दै गएपछि अब यहाँ परीक्षितले सोध्दछन्, होइन यी चित्रकै वृत्रासुर चाहिँ को थिए, राक्षस भएर पनि यस्तो ठुलो यिनलाई ज्ञान भयो, भगवानको स्तुति गर्न सके भनेर सोध्नुहुन्छ। यी वृत्रासुर पूर्व जन्ममा चित्रकेतु नामका राजा थिए। यिनका अनेक रानी भए पनि यिनका सन्तान थिएनन्। जेठी रानीको यज्ञ गरेर चाहिँ एउटा सन्तान भइरहेथ्यो, तर अरू रानीहरूले जलेर विष जलन भयो र विष खुवाएर मारिदिरहेथे। रुन थाले। नारदजी र गुरुदेव गएर सम्झाउनु भयो, तर मानेनन्। ती नारदजीले त्यही बालकलाई एकबार प्रकट गराइदिनु भयो र ती बालकले भने, म त कति जन्मसम्म तपाईँको पिता थिएँ, कहिलेसम्म बालक थिएँ, त्यस्तो त मेरो जन्म थियो, मेरो आयु खत्तम भयो, म मरेँ भनेर गए। र नारदजीले तिनलाई सान्त्वना गर्नुभयो। तिनै चित्रकेतुजी तप गरिरथे। चित्रकेतु तप गर्दा गर्दै एक दिन भ्रमणको कालमा आशीर्वाद थियो उसलाई र ठुलो रथमा चढेर भ्रमण गर्दै थिए। त्यतिकैमा भगवान भोले बाबा पार्वतीलाई गोदीमा राखेर, काखमा राखेर बडा बडा ऋषि महामुनिहरू अमलात्मा विमलात्मा व्यास आदि ऋषिमुनिहरूलाई उपदेश दिनु हुँदै थियो। ती ऋषिहरूले केही बोलेका थिएनन्, तर चित्रकेतुले भन्यो, हेर लाज लाग्दैन, शरम लाग्दैन, आफ्नी धर्मपत्नीलाई काखमा राखेर त्यस्तो उपदेश दिने भनेर अनेक कुरा भनिरहेको थियो। त्यतिखेर पार्वतीले श्राप दिनुभएको थियो, हेर त मूर्ख, ज्ञानी विद्वान जस्तो भएर पनि, ज्ञानी जस्तो भएर पनि त राक्षसको जस्तो वृत्ति गर्ने, व्यवहार गर्ने, जा त राक्षस कुलमा जन्म होइजाओस् भनेर श्राप दिनुभएको थियो। त्यही चित्रकेतु गएर अहिले वृत्रासुर भएर जन्मेको थियो। र यसरी समय बित्दै बित्दै जान्छ, समय बित्दै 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 गयो। अब अगाडि गएर अब दुःख पनि लाग्छ, हेर्नु है त। अब इन्द्र गएर लुकेका छन्। इन्द्र गएर लुकिसकेपछि अब के गर्ने त? अब पुनः माताको शरणमा परे, आशीर्वाद मागेपछि माताले ल ठिकै छ जाऊ भनेर पठाइदिनु भएको थियो चित्रकेतुलाई। तिनी वृत्रासुर हुन्। र अब यता दिदीका 49 जना छोराहरूलाई पनि इन्द्रले मार्दछ भन्ने कथा सुनाउनुहुन्छ। किन? किनकि हे राजन, राजनले जिज्ञासा गरे कि ती माताका ती एक सन्तानलाई चाहिँ किन त्यसले त्यसो गरे भनेर भन्नु। किनभने देवताहरू जित भइरहेको दैत्यहरूकी मातालाई पनि पच्दैन थियो होला होइन। तर उनलाई चाहिँ के लाग्थ्यो भने अब दाजुभाइ भए पनि एउटा समभाव होस् भन्ने उहाँलाई लाग्दैन हो कि होइन? जस्ता प्रकारले हिरण्याक्ष र हिरण्यकशिपु जस्ता महान शक्तिशाली थिए होइन, वध गर्दथे तिनीहरूले, उनीहरूले राज्य राम्रो तरिकाले चलाउन खोजेन नि त, उसले त उत्पात गर्न खोजे। अनि दैत्यको त्यसरी नै राज्य भएर सिंहासनमा बसेर उत्पात गर्छन् कि गर्दैन? उत्पात गर्दछन्, राम्रो तरिकाले थोरै न चलाउँछन् उनीहरूले। देवताहरूले पो त सेवा सहयोग गरेर चलाउँछ होइन? भन्नुहोस् न राधे राधे। र एक दिन यसरी नि दितिले वर माग्नुभयो कश्यप ऋषिसित, हे प्रभु अब चिन्ता लाग्न थाल्यो। किनभने चिन्ता एक दिन दिति चिन्ता गरेर बसिरहेका थिइन् र ऋषिले सोध्नुभयो, देवी किन यसरी बसेकी तिमी भन्दाखेरि कि प्रभु मलाई इन्द्रलाई मार्ने पुत्र चाहियो भने। हेर्नु है त, वृत्रासुरलाई पनि मारिदियो हो कि होइन? भन्नु न राधे राधे। वृत्रासुरलाई पनि मारिदिए, उता त्वष्टा ऋषिलाई पनि मारिदिए इन्द्रले। अब इन्द्रलाई मार्ने छोरो चाहियो भन्न थाल्नु। हेर्नु है त। त्यो भएपछि ल देवी ठिकै छ, तिमीले भनिहाल्यौ, त्यसो भने तिमी एक वर्षको व्रत गर, व्रत गर्यो भने तिमीले अवश्य प्राप्त गर्छौ भनेर भन्नुभयो। पुंसवन नामको व्रत गर्न लाउनुभयो। मार्ग शीर्षको शुक्ल पक्षदेखि प्रतिपदादेखि लिएर एक वर्षको टक्र केही व्रत गर, शुद्ध सात्विक पवित्रताको साथमा एक टाइम भोजन गर्ने आदि आदि लामो व्रतको नियम छ। त्यो गर्यो भने इन्द्रलाई मार्ने सन्तान पुत्र उत्पन्न हुन्छ भन्नुभयो। ल ठिकै छ भनेर यता दिति व्रतमा बसिन्, उता इन्द्र सेवा गर्न आए। ल हेर्नु है त, इन्द्र फेरि सेवा गर्न आए। सेवा गर्न आए। एक दिन दितिले के गरिन् भने भोजन गरिरथिन्, चरण पनि धोइनन्, पाउ पनि पखालिनन्, मुख पनि पखालिनन्, त्यत्तिकै जुठै मुख ऊ निधाइन्। त्यतिकैमा इन्द्रले आफ्नो तपोबलद्वारा पेटमा गएर त्यो एउटा टुक्रालाई 7 टुक्रा बनाएर, त्यो 7 टुक्रालाई फेरि 7 टुक्रा बनाएर यसरी 49 टुक्रा बनाए। र आजदेखि तिमीहरू मेरा भाइ भए भन्दै बाहिर निस्क्यौ। अनि दिदीले सोधिन् किन यस्तो गरेका भन्दाखेरि भाइ स्वार्थको लागि गरेको मैले त भनेर साँचो बोले। ल ठिकै छ, त्यसो भने तिमीले साँचो बोल्यौ, अब के गर्ने त भन्दाखेरि अब ती 49 टुक्रा भएका जब जन्मे 49 जना भएर जन्मे। अनि इन्द्रले भन्नुभयो ल ठिकै छ, मेरा भाइहरू हुन्, यिनीहरूलाई पनि मै लिएर जान्छु भनेर इन्द्रले आफ्नो साथमा उनीहरूलाई पनि लिएर जानुभयो। बोलो भक्तवत्सल भगवानको। र यस्ता प्रकारले मरुदगर आदिको कथा सुनाउनुहुन्छ। तर परीक्षित भन्नुहुन्छ, गुरुदेव भगवानले भेदभावना चाहिँ किन गर्नुभएको भनेर प्रश्न राख्नुहुन्छ। कस्तो भेदभावना भन्दाखेरि दैत्य र देवताको बिचमा लडाइँ भेदभावना आदि किन गर्नुभएको भनेर प्रश्न राख्नुहुन्छ है त। अब यो प्रश्न अहिले परीक्षितलाई राख्न दिनुहोस्। अब यसको उत्तर हामीहरू भोलि श्रवण गर्नेछौँ। ल हुन्छ, बोलो भक्तवत्सल भगवानको। अब अल्छी लाग्छ के गर्नु, म त धेरै भजन गाउन लाउँदिनँ, अब कथामै रमाउनु लाग्छ, भजन छुटिहाल्छ। ल आउनुहोस् एउटा मिठो भजनको साथमा आजको कथालाई विश्राम गर्दै भोलि फेरि अगाडिको कथा हामीहरू श्रवण गर्नेछौँ। बोलो कृष्ण कन्हैयालालको
जमुना पानी भरे सखी पानी भरे
जय हो।
पानी भरे सखी पानी भरे
लमक लमक हिँड्न छिटो सुनको बंसी बजेको मिठो,
पानी भरे सखी पानी भरे
हो सखी पानी भरो न।
पानी भराई गए गजब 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 गजब।
आउँछु म पनि,
आउँछु म पनि
आज मेरो गाई हेर्ने कृष्णजीलाई फर्काइदेऊ गोठालो।
पालो, आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। जय हो।
पानी भरना हो सखी पानी भरना, जमुना पानी भरना हो सखी पानी भरना। लपकी लपकी हेर्न सुनको बंसी।
लमक लमक हिँड्न छिटो सुनको बंसी
जाउन जाउन पानी भरना पानी भरना।
सखी। जय हो, जय हो, जय हो, जय हो। बंसीले भुल्यायो 1600 गोपिनीका, बंसीले भुल्यायो रास रचायो, रास आयो श्याम रास रचायो। जाओ ओ सखी बाजे मिठो सुनको बंसी बाजे मिठो। ओ सखी
भोले भगवान को
जय हो, जय हो। आजको आनन्दको ल आउनुहोस्, आरती प्रज्वलित गरौँ। भरे बेलुका नाचौँ न माता, हुँदैन? भरे नाचौँ बेलुका ल। हरि ओम। चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वाश प्राण सुमुखा जगनिरजायत।
मिलजुली आरती हरि को, मिलजुली आरती हरि को, कृष्णा
कन्हैयाको
कन्हैया को, कृष्णा
कन्हैयाको कृष्ण कन्हैयाको
हरिया को,
आरती हरिको
कंचन थालीमा कपूर बाती,
कंचन थालीमा कपूर बाती।
काली सावती प्रभाती आरती गाओ जगदीश को, आरती गाओ जगदीश को, कृष्णा कन्हैया को, बंसी बजैया को,
रसैयाको गाउँ आरती गाउँ आरती जय हो। वीर हरैयाको कृष्ण कन्हैयाको वीर हरैयाको गाउँ आरती को हरि गई मुरली सजाओ। कृष्ण कन्हैयाको हीरा हरैयाको झोली गाउँ आरती हरि को। हरो हर दारिद्र सबरण भजामि भोले नमामि शङ्कर भजामि भोले। अवसरण त्वमेव विद्या द्रविणं तमेव त्वमेव सर्वं मम देव देव। क्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिर्वा करोमि यद्यत् सकलं परस्मै नारायण। नानासुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। चढाइदिने र प्रदक्षिणा गर्ने। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणायां पदे पदे। प्रार्थयेत प्रणाम गर्नु। नमः सर्वहितार्थाय जगदाधारहेतवे साष्टाङ्गोऽयं प्रणम्यस्तु प्रयत्नेन मया कृता। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। पापोऽहं पापकर्महं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। बोलिए कृष्ण कन्हैयालाल को, भागवत सप्ताह ज्ञान महायज्ञ को, गुरुदेव भगवान को, सुखदेव जी महाराज को, व्यास जी महाराज को, शताक्षी धाम को, गौ माता को, आत्रेय गोत्रीय समस्त पितृहरूको उद्धार होस्। आत्रेय गोत्रका समस्त पितृहरूको उद्धार होस्। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। ल, अब सायंकालीन सत्रमा हामीहरू पुनः उपस्थित हुनेछौँ। अहिले।